लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, how much time is required to take 4 tablets of medicine at an interval of 30 minutes of each भनेर सोधेको छ। यो चाहिँ सानो नम्बर दिएको भएर हामीलाई चाहिँ सजिलो छ। 4 ट्याब्लेट्स भनेको छ र आधा घन्टाको ग्यापमा चाहिँ हरेक आधा घन्टामा 4वटा ट्याब्लेट लिनलाई कति समय लाग्छ भनेर सोधेको छ। यसलाई तपाईँहरूले सिम्पल एउटा लाइन ड्र गरेर यसलाई डिभाइड गर्न नि सक्नुहुन्छ। अब यहाँ हाम्रो सुरुमा यहाँ लियो भने चाहिँ अब यसलाई चाहिँ 4 भाग लगाउनुहोस्, 1 2 3 4। यो तपाईँहरूको आधा घन्टाको टाइम हो भनेर बुझ्न सक्नुहुन्छ। अब यो चाहिँ 4वटा ट्याब्लेट भनेर बुझ्नुहोस्। यो first tablet, second tablet, third tablet र फोर्थ ट्याब्लेट। अब हेर्नुभयो भने चाहिँ यो तपाईँले 1 बजे लिनुभयो भने चाहिँ सेकेन्ड ट्याब्लेट 1:30मा लिनु नि भयो र यो भनेको चाहिँ तपाईँहरूले 2मा लिनुभयो भने चाहिँ यो 2:30मा लिनुहुन्छ। भनेपछि अब हेर्नुभयो भने चाहिँ 1देखि 2:30सम्मको समय भनेको चाहिँ कति हुन्छ, आधा घन्टा, 1 घन्टा र त्यसपछि भनेको आधा घन्टा जोड्दाखेरि 1.5 घन्टा भयो। भनेपछि 1 आवर 30 मिनट्समा चाहिँ तपाईँहरूले 4वटा ट्याब्लेट लिनुहुँदो रहेछ भनेर चाहिँ थाहा भयो। यसरी गर्नुभयो भने चाहिँ तपाईँहरू झुक्किनुहुन्न। यहाँ हेर्दाखेरि चाहिँ सिम्पल्ली 4 इन्टु 30 गर्दाखेरि चाहिँ तपाईँहरूको 120 मिनट्स भयो। 120लाई 2ले भाग गर्दाखेरि चाहिँ हाम्रो 2 घन्टा हुँदो रहेछ भनेर चाहिँ झुक्किन सक्नुहुन्छ। यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूले यो फर्स्ट ट्याब्लेट, सेकेन्ड, थर्ड र फोर्थ ट्याब्लेट र टाइम लेख्नुहुन्छ। पहिलो 1 बजे लिनुभयो भने 1:30 बजे अर्को, 2 बजे अर्को र 2:30 बजे अर्को लिँदाखेरि चाहिँ यो टाइम इन्टरभल तपाईँहरूको जम्मा 1.5 घन्टा मात्रै हुन्छ। 1.5 घन्टामा चाहिँ हामीले 4वटा ट्याब्लेट लिन सकिन्छ भनेर चाहिँ यसरी चित्रबाट गर्न सकिन्छ। यो भयो हाम्रो यसको उत्तर।